हेलो एन्ड नमस्ते, सबैलाई स्वागत छ। आज हामीले टेक्निकल एनालाइसिस नेप्सेको लिएर आएको छौँ। आज बजारमा रहेको गतिविधिको बारेमा चर्चा र परिचर्चा गरिनेछौँ। त्योभन्दा अगाडि हामी बजारको सब इन्डेक्सलाई चाहिँ केलाउन चाहन्छौँ। आजको बजारको अवस्था के कस्तो रह्यो भनेर तपाईँहरूले सब इन्डेक्समा आज देख्न सक्नुहुन्छ। बजारमा एउटा चाहिँ निरन्तर गिरावट हामीले देख्न सक्छौँ। हिजोको दिनमा एउटा पोजिटिभ टाइपको क्यान्डलहरू बनिरहेको थियो र हिजो पनि 6 अङ्कले बढेको बजार आज भने भारी गिरावट 90.73 अङ्कले चाहिँ बजारमा चाहिँ ठुलो भारी गिरावट देख्न सक्छौँ। ब्याङ्किङ सेक्टरमा 3% को गिरावट देख्न सक्छौँ। हाइड्रो पावरमा 3, इन्भेस्टमेन्टमा 3 र बाँकीमा 2, अर्को अदर इन्डेक्समा पनि 3% देख्न सक्छौँ भने नन लाइफमा तपाईँको अनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 3%, डेभलपमेन्ट ब्याङ्कमा 2% को गिरावट र फाइनेन्स सेक्टरमा 5% गिरावट हामीले देखि नै रहेका छौँ। अबको बजारको अवस्था माहौलको विषयमा चर्चा र परिचर्चा त हामी गर्ने नै छौँ। टप गेनरमा देख्न सक्नुहुन्छ EDBL, WNLB, SLBSL, समाज र EHPL तपाईँले टप गेनरमा देख्न सक्नुहुन्छ। टप लुजरमा KEF, Kumari equity fund, GFCL, KDBY र HPPL र SMS तपाईँले टप लुजरमा देख्न सक्नुहुन्छ। आज बिहानैदेखिबाट एग्रेसिभ सेलिङ प्रेसर आइरहेको थियो, देख्न सक्नुहुन्छ। कतै पनि बजारले चाहिँ एउटा आफ्नो मोमेन्टम क्याचअप गर्न सकेन बाई साइडको लागि भनेपछि निरन्तर अन्तिम समयसम्म पनि बजार चाहिँ सेलिङ प्रेसरले नै जितेको देख्न सक्छौँ। अब मोटामोटी यही नै रहेको छ बजारको माहौल चाहिँ। अब के हुन्छ भोलिको दिनमा, के हुनेवालामा छ, अब के बुलिस बजार सकिएकै हो भन्ने कुरा जिज्ञासा तपाईँलाई लागिरहेको हुनसक्छ। त्यसको पनि हामी एउटा चिरफार त गर्ने नै छौँ। अब हरेक इन्डिकेटर लाएर नै हेर्छौँ। तपाईँहरूलाई हामी एउटा इन्डिकेटर अथवा एउटा थ्योरी अनुसार पनि अवगत गराउँछौँ कि तपाईँलाई इलियट वेभको थ्योरी पनि हामी तपाईँलाई सम्झाउन चाहन्छौँ। इम्पल्सिभ वेभ लगाएर हेर्न चाहन्छौँ। हाम्रो पहिलो वेभ रहेको छ, तलबाट देख्न सक्नुहुन्छ एउटा wave, first, second, third, fourth wave र हाम्रो अन्तिम वेभ फिफ्थ वेभ हामीले देख्न सक्छौँ। यसको यात्रा भएकै छैन बजारमा। भर्खरै हामी फोर्थ वेभमा छौँ भनेपछि हामी बजारमा स्टिल पोजिटिभ सेन्टिमेन्ट हुनुपर्छ। यदि तपाईँलाई लस भइरहेको छ, भारी लस, 3000को बिन्दुतिर तपाईँले बाई गर्नुभएको छ कुनै स्टक टपमा भने सेल साइड बसिसक्नु पर्ने अवस्था पहिल्यै देखाइसक्यो, सायद सेल साइड बस्नुभयो होला। अब आगामी दिनमा तपाईँले कस्तो स्ट्राटेजीहरू अपनाउने भन्ने कुरा पनि हामी इन्डिकेटर वाइज पनि चर्चा र परिचर्चा चाहिँ गर्नेछौँ है साथीहरू। यो त भयो आजको बजारको अवस्था है। ल ठिकै छ, यो त भयो। अब मोटामोटी इन्डिकेटरले के देखाइरहेको छ त्यो पनि हेरौँ। नेप्सेलाई तपाईँले आरएसआई हेर्नुहुन्छ भने आरएसआईमा राम्रो खालको एउटा वृद्धि थियो, आज चाहिँ एउटा फेरि तलतिर झुकेको हामीले देख्न सक्छौँ। 48को एरियामा आएको छ आरएसआई देख्न सक्छौँ है। तपाईँको हाम्रो आवरली चार्टले पनि एउटा पोजिटिभ सेन्टिमेन्ट नदेखाएको चाहिँ होइन है, पोजिटिभ सेन्टिमेन्ट देखाएको थियो, तर त्यो पोजिटिभ सेन्टिमेन्टलाई चाहिँ आज अलिकति बजारले चाहिँ स्वीकार चाहिँ गरेन। त्यो कुराको चाहिँ तपाईँले लिनुहोला, एउटा टिप्स अथवा ज्ञान सम्झिनु होला। देख्न सक्नुहुन्छ तपाईँको आरएसआई, यसमा तपाईँको एमएसिडी पनि लगाउँ है त। ल एमएसिडी पनि, एमएसिडी होइन इएमए लगाएर हेर पहिला सुरुमा, अनि त्यसपछि एमएसिडी लगाउँ है। इएमएलाई हेर्ने हो भने हामी इएमएको सेटिङ चेन्ज गरौँ। यहाँनिर 21 दिनको इएमए राख्न आवश्यक छ डेली टाइम फ्रेमको लागि। 21 दिनको इएमए राखेर हेर्दाखेरि जुन इएमए माथितिर बजार चाहिँ गइसकेको थियो बुलिसको लागि अथवा वृद्धिको सङ्केतको लागि, त्यो चाहिँ अलिकति इन्भ्यालिड भएर आजको दिन चाहिँ लोवर साइडतिर पनि आइसकेको छ भने चाहिँ जबसम्म यसको लो तल जाँदैन तबसम्म हामी स्टिल पोजिटिभ हुन सक्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो है। 2680 86को एरिया होइन, यो एरिया सब जब क्रस गर्दैन तबसम्म हामी स्टिल बजारमा पोजिटिभै हुनुपर्छ। हायर हाई छ, अब लोवर हाई बनाउने श्रृङ्खला बनाउन खोजेको हो कि भनेर भोलिको दिनमा हामी पोजिटिभ भएर बजारमा सोच्नुपर्छ। भोलिको दिन बजार बढ्न अति आवश्यक हामी देख्छौँ, नत्र भने बजारमा एउटा ठुलो गिरावट हामी स्वीकार्न बाध्य हुन्छौँ। यो कुरा चाहिँ तपाईँहरूलाई भनिहाल्यो है त। आवरली टाइम फ्रेमले यस्तो देखाइरहेको छ, त्यो जानकारी गरिहाल्यो। डेली टाइम फ्रेममा हामी आयौँ है त। ल अब कुरा गरौँ एमएसिडीलाई हेरौँ है त। एमएसिडीलाई हेर्ने हो भने एउटा राम्रो इन्डिकेटरको रूपमा मान्छु, एउटा ल्यागिङ इन्डिकेटर हो, ढिला रिजल्ट दिन्छ तैपनि यसले राम्रो काम गर्छ। एमएसिडीलाई हेऱ्यो भने कुनै पनि एउटा बाईको सिग्नल दिएको छैन, एमएसिडी लाइन अझै पनि तलतिरै झुकिरहेको छ भनेपछि वृद्धिको अपेक्षा चाहिँ हामी अलि गर्न सक्दैनौँ। केही साइडवेज, केही गिरावट 2630सम्म हाम्रो एउटा सपोर्ट लाइन छ, त्यो सपोर्ट लाइनसम्म हामी पोजिटिभ भएर स्टिल बस्न सक्छौँ साथीहरू। त्यो चाहिँ हामीले बिर्सिनु भएन है। 2600को 30को एरियामासम्म चाहिँ हामी स्टिल पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है साथीहरू। स्टिल हामी यो एरियासम्म पोजिटिभ भएर चाहिँ माहौल चाहिँ छ। र तपाईँहरूलाई डिफ्रेन्ट इन्डिकेटर लगाइरहेको छु। बोलिङ्गर ब्यान्ड पनि तपाईँहरूलाई मनपर्ने इन्डिकेटर हो हैन। बोलिङ्गर ब्यान्ड लाएर हेर्नुहुन्छ भने राम्रो काम गर्छ। जुन मिडल ब्यान्डतिर आइसकेको थियो बजार, त्यो मिडल ब्यान्डको टुप्पोमा पुगेर चाहिँ ओपनिङ मिडल ब्यान्ड माथि भएको थियो भने चाहिँ केही फेरि गिरावट देख्न सक्छौँ भनेपछि खासै बजारको लागि चाहिँ राम्रो सङ्केत चाहिँ यो होइन। हिजोको दिनमा डोजी क्यान्डल बनेर लगानीकर्ता कन्फ्युजन भएको थियो भने आजको दिन चाहिँ लगानीकर्ताहरू सायद यो रेड क्यान्डल देखेर होला एग्रेसिभ सेलिङमा चाहिँ उनीहरू रुचाएका छन् भनेर चाहिँ हामी यो देख्न सक्छौँ। यो त मोटामोटी बजारको एउटा कुरा भयो है, टेक्निकल कुराको पाटोको विषय भयो। बजारमा त्यस्तो नकारात्मक कुनै पनि न्युज आएको जस्तो हामीले देख्दैनौँ साथीहरू है, त्यो त एउटा जानकारी नै छ तपाईँहरूलाई होइन। अब एडिएक्स हेरौँ है त। ल एडिएक्सलाई हेर्ने हो भने साथीहरू निरन्तर रूपमा बजार घटिरहेको कारण के रहेछ एडिएक्सबाट हेरौँ। यो एडिएक्स चाहिँ बजारको माहौल अथवा कतिको शक्तिशाली छ बजार भनेर पनि देखाउँछ। लगभग तपाईँको 37को एरियामा आइसक्यो, लगभग 30को एरियाबाट अथवा 40को एरियाबाट फर्किने गर्छ एडिएक्स। अझै पनि हामी भोलिको दिनलाई हेर्न सक्छौँ, भोलि पनि फर्केन भने चाहिँ हामी यो 25को क्रस गर्छौँ, 25सम्म चाहिँ हामी बुलिस रहन सक्छौँ एडिएक्समा, त्यो बुझ्नु है। एडिएक्सले डेली टाइम फ्रेममा एकदमै राम्रो पनि काम गर्छ। जबसम्म हामी 25सम्म माथि छौँ तबसम्म स्टिल पोजिटिभ भएर बस्न सक्छौँ कि still we are bullish phase भनेर चाहिँ बुझ्न सक्छौँ। गिरावट भए पनि बुलिस मेन्टालिटी हाम्रो हुनुपर्छ। 25भन्दा तल जान्छ भने हामी एग्रेसिभ सेलिङ साइडतिर जानुपर्छ, त्यो कुरा पनि तपाईँले ध्यान दिनु होला। एडिएक्सलाई पनि ध्यान दिनु है। त्यसरी चाहिँ आज मोटामोटी हाम्रो टेक्निकलले चाहिँ बजारको माहौल अब भोलिको दिनमा के होला, भोलिको दिनमा अति आवश्यक बढ्नको लागि हामी देख्छौँ बढ्नै पर्छ, नबढे पनि एउटा डोजी क्यान्डलको फर्मेसन, ग्रिन क्यान्डलको एउटा चाहिँ फर्मेसन चाहिँ हुनैपर्छ, नत्र भने जब यसको लो तोड्छ तब चाहिँ एउटा हेड एन्ड सोल्डर टाइपको प्याटर्न बन्न लाग्यो कि यसरी भन्ने कुरो पनि त छ नि होइन र। यहाँबाट चट्ट लाएर देख्न सक्छौँ, यस्तो भएर हेड एन्ड सोल्डर टाइपको क्यान्डल बन्न लागेको हो कि यसरी भन्ने कुरा पनि छ होइन। त्यो माहौल चाहिँ नहोस् भन्ने चाहिँ हामी आशा गरिरहेको है त साथीहरू। यस्तो भयो भने अझ एग्रेसिभ सेलिङ प्रेसर आउने सम्भावना पनि हुन्छ, त्यो चाहिँ नहोला। भोलि अति आवश्यक बजार बढ्नको लागि, हरियालीमा परिणत हुनको लागि आवश्यक छ। सायद बजार बढ्ला केही अङ्कले भन्ने आश गरौँ, घटिहालेछ भने यो दिनको लो चाहिँ तोड्नु भएन, यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो है। 2630सम्म स्टिल हामी बुलिस भएर चाहिँ सोच्न सक्छौँ साथीहरू है। भोलिको दिन बजार एग्रेसिभ सेलर आउँछ भने हामीले पनि केही किता चाहिँ सेल गर्नुपर्छ जस्तो मलाई लाग्छ। आजलाई यति साथीहरू। तपाईँलाई हाम्रो टेक्निकल एनालाइसिस कस्तो लागिरहेको छ, एउटा कुरो मन्थली टाइम फ्रेममा तपाईँले हेर्न सक्नुहुन्छ, हामी स्टिल पोजिटिभ भएर बस्न सक्छौँ। यो त डेली टाइम फ्रेममा हो, मन्थली टाइम फ्रेमलाई चाहिँ बाट चाहिँ म एकदमै पोजिटिभ र सकारात्मक छु होइन साथीहरू। मन्थलीलाई यिनीहरूलाई अलिक हटाइदिउँ। मन्थली टाइम फ्रेम हेर्नुहुन्छ भने ल ठिक छ है। मन्थली टाइम फ्रेममा पहिला के भएको थियो, बुलिसमय भएको थियो बजार, 1600 पुगेको थियो तपाईँको 1100बाट, तर फेरि ठुलो गिरावट आएर चाहिँ लगभग 1200मै झारिदिएको थियो होइन। बढेको 1100 समथिङ, 1150मा बढेको फेरि आधी जस्तो घट्यो। दोस्रो महिना कन्सोलिडेसन भयो र तेस्रो महिनादेखि एउटा बजारले फर्केर पनि हेरेन। यस्तो टाइपको माहौल पनि नहोला भन्न सकिन्न, तर त्यस्तो चाहिँ यो अलिकति माथिबाटै बजारले चाहिँ 1800को बिन्दुबाटै माथितिर जान खोजेको छ होइन। कारोबार रकम पनि राम्रो छ होइन, प्लस अलि धेरै कम्पनीहरू चाहिँ नेप्सेमा सूचीकृत भइसकेको हुँदा चाहिँ राम्रो खालको सेन्टिमेन्ट आउला भन्नेमा चाहिँ म पूर्ण विश्वास छु। त्यही भन्न चाहन्छु। मन्थली टाइम फ्रेममा भर्खरै बुलिसको सुरुवात भएको छ, तपाईँले सुपर ट्रेन्ड लगाएर नि हेर्न सक्नुहुन्छ। सुपर ट्रेन्डले नि ग्रिनै सिग्नल देखाइरहेको छ। मन्थली टाइम फ्रेममा पनि भर्खरै पहिलो क्यान्डलको सुरुवात छ, दोस्रो क्यान्डलमा 3000को बिन्दुबाट एउटा क्यान्डल रेड क्यान्डल बन्यो। अब यो चाहिँ ग्रिनकोमा परिणत हुने सम्भावना छ। हेर्दै जाउँ के हुन्छ माहौल है। यति भन्दै आज तपाईँहरूको सामु हामी बिदा माग्न चाहन्छौँ। फेरि पनि भेट्ने हाम्रो बाचा छ है। Thank you so much being for यहाँसम्म अहिलेसम्म रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।